मान्य श्री प्रेम सुवाल, समय 3 मिनट।
सभामुख महोदय, जोखिम न्यूनीकरणको लागि पूर्वाधार तयार हुनुपर्छ र सङ्गठनको संरचना र विधेयक भनेको दोस्रो हो। पहिला हामीले पूर्वाधार तयार गर्न सक्नु पर्यो। भवन बनाउने हो भने बलियोसँग बनाउनु पर्छ। जनतासँग त्यो भवन बलियोसँग बनाउने क्षमतै छैन, सरकारले वास्तै गर्दैन भने अनि जोखिम न्यूनीकरण त्यसै हुन्छ? कहाँबाट हुन्छ? अहिले भूकम्पपछि निर्माण भइरहेको भवन के जोखिम न्यूनीकरण उपायसहित बनेको हो भनेर सरकारले भन्न सक्छ? यदि सरकारले यो भन्न सक्दैन भने जोखिम यहाँ न्यूनीकरण भएको छैन, बढ्दै गइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। र साथसाथै पहिरो किन हुन्छ? पहिरो जङ्गल कटान, खानी उत्खनन, ढुङ्गा खानी उत्खनन जथाभावी भइरहेको छ। रुख कटान भएपछि पहिरो हुनु स्वाभाविकै हो पहाडमा। त्यसकारण पहाडमा पहिरो रोक्नको निम्ति जङ्गल कटानलाई रोक्नुपर्छ। सडक निर्माणसँगै जङ्गल कटान बढिरहेको छ, यो जनताको गुनासो हो। यसबारे सरकार सचेत हुनुपर्छ, अनि मात्र जोखिम न्यूनीकरण हुन्छ। जोखिम न्यूनीकरण भनेर विधेयक ल्याउँदैमा त्यो विभिन्न तट स्थानमा त्यो त्यतिकै जोखिम न्यूनीकरण हुने होइन। र साथसाथै बाढीको कारण त बाहिर आएकै छ। नेपालमा बाढी भारतले बनाएको बाँधको कारण भइरहेको छ, त्यसलाई रोक्ने कसरी? त्यो बाँध चाहिँ रोक्न नसक्ने अनि यतातिर चाहिँ बाढीबाट डुबान भएको यो विपद चाहिँ जोखिम न्यूनीकरण गर्ने भनेर यहाँ हामी कराउँदैमा हुने होइन। त्यसकारण सरकारले भन्नुपर्छ जुन जुन बाँधबाट नेपालमा डुबान भयो ती बाँधहरू भट्काउने भनेर यो विधेयकमा ल्याउन सक्नुपर्छ, अनि मात्र जोखिम न्यूनीकरण हुन्छ, त्यतिकै हुने होइन। यो विषयलाई ध्यान दिएर मात्र यो विधेयकलाई अगाडि बढाउनुपर्छ। होइन भने कुनै संरचना र विधेयक आउँदैमा हामीले सोचे जस्तो जोखिम न्यूनीकरण र व्यवस्थापन हुन सक्दैन। धन्यवाद।